मेरो नाम चाहिँ सुरज बुढाकृति हो।
हजुर
अनि म चाहिँ हाल तनहुँ दमौलीमा बस्छु। अनि म एन्टिओक एन्डुरेन्सी चर्चमा चाहिँ सेवकाईको क्रममा छु।
हजुर। पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो?
पहिला म चाहिँ अब अलिकति अनाज्ञाकारी केटा थिएँ है।
हजुर।
अनि अलिकति मेरो जीवनमा भन्नुपर्दा अब अलिकति म कुलतमा नराम्रो तरिकाले फसेर, हजुर,
लागु पदार्थमा। हजुर। अनि भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
लागु पदार्थमा अनि मैले दुर्व्यसनीमा धेरै समयहरू बिताएँ। अनि एक प्रकारको मेरो जीवन चाहिँ अन्त्य नै भइसकेको थियो। अनि मैले प्रभु येशू ख्रीष्टको बारेमा सुन्ने मौका पाएँ।
तपाईँले लागु पदार्थ के प्रयोग गर्नुभयो?
मैले चाहिँ नाइट्रोजनहरू अनि ब्याटहरू, हजुर,
प्रयोग गर्नुभयो तपाईँले। त्यो तपाईँ कति वर्षको हुन्थ्यो त्यो बेलामा?
म त्यतिखेर 17 वर्षको थिएँ, अहिले म 21 वर्षको भएँ।
अहिले कति वर्ष हुनुभयो? 21 वर्ष। भनेपछि तपाईँले लागु पदार्थ कति समयसम्म तपाईँले प्रयोग गर्नुभयो?
मैले युज गरेको चाहिँ अलिकति पहिल्यैबाट नै हो, तर त्यो समयहरूमा चाहिँ अलिकति डिपली म गइरहेको थिएँ। लगभग मैले 6 वर्षसम्म चाहिँ मैले एकदम डिपली रूपमा चाहिँ मैले युज गरि नै रहेँ।
लागु पदार्थमा तपाईँलाई आफै संलग्न हुनुभयो कि तपाईँलाई साथीभाइले इन्करेज गरे, के भयो? त्यसको घटना अलिक क्रम भनिदिनु होला।
अब त्यो क्रम चाहिँ अब आफैले पनि अब अलिकति म म्युजिक बजाउने भएको कारणले अलिकति मैले त्यो कुराहरूलाई चाहिँ मैले इन्जोयको लागि मैले लिँदा लिँदा त्यो कुराहरूमा चाहिँ म लतै लाग्यो। अब साथीभाइहरूलाई भन्दा पनि मेरो आफ्नै कारणले मैले चाहिँ म्युजिकमा चाहिँ अब एउटा फ्रिडम पाउने, रिल्याक्स पाउने, इन्जोय पाउने क्रममा चाहिँ त्यो कुराहरूलाई मैले लिँदै जाँदाखेरि लत बसेर मेरो जीवनमा एक प्रकारको मलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू चाहिँ त्यो लागु पदार्थबाट चाहिँ मेरो जीवनमा चाहिँ लागिरह्यो।
तपाईँ लागु पदार्थ सेवन गरिरहनु भयो र त्यो क्रममा तपाईँले कस्तो कस्तो समस्या भोग्नुभयो?
अब मैले भन्नुपर्दाखेरि मलाई चाहिँ ओभरडोज पनि भएको हो। अब के के कुरा भयो भने धेरै कुराहरू छ।
ओभरडोज भने हामीलाई बुझ्ने भाषामा, सरल भाषामा कस्तो हो ओभरडोज भने?
ओभरडोज भनेको चाहिँ त्यो खाएर पनि अब नपुगेर चाहिँ अब रियाक्सनहरू एकदम नराम्रो खालको रियाक्सनहरू हुने अनि फेन्ट हुने त्यस्तो कुराहरू चाहिँ मेरो जीवनमा आउँथ्यो।
कति बेला ओभरडोज मान्छेको मृत्यु पनि हुन्छ भन्ने मैले सुनेको छु।
हजुर, ओभरडोज मेरो साथीहरू धेरैजना बित्नुभयो। मै सँगसँगै हिँड्ने साथीहरू ओभरडोजको कारणले अहिले कति साथीहरू रिह्याब सेन्टरमा पनि हुनुहुन्छ, जेलमा पनि हुनुहुन्छ। अनि त्यो क्रममा चाहिँ म चाहिँ डिप्रेसन पनि भएको। अब एक प्रकारले धेरै समय मैले डिप्रेसनको कुराहरू पनि सोचेँ। मैले फर्केर हेर्छु, मैले धेरै नराम्रो प्लानहरू पनि मैले बनाएँ, सोसाइटको कुराहरू पनि मैले सोच्ने गर्थेँ। त्यसरी चाहिँ मलाई साइड इफेक्ट चाहिँ भइरहेको थियो।
यो तपाईँको लागु पदार्थ सेवन गरेपछि तपाईँलाई यी कुराहरूले सतायो।
हजुर,
अनि त्यो बेलामा तपाईँले येशू ख्रीष्टको बारेमा अनि त्यसपछि परमेश्वरको बारेमा अनि चर्चको बारेमा अनि कसरी थाहा पाउनुभयो?
म चाहिँ अब सानो अब क्रिस्चियन केटा भए पनि मेरो बुवा क्रिस्चियन हुनुहुन्थ्यो। अनि म चाहिँ अनि क्रिस्चियनकै
परिवारमा तपाईँ हुर्किनुभयो।
हजुर परिवारमा हुर्किने मौका पाएँ अनि टच हुने मौका पाएँ। तर मैले कहिले पनि प्रभुलाई मैले राम्रोसँग चिनेको थिएन। अनि त्यस्तै क्रममा मेरो जीवन चाहिँ त्यत्तिकैमै बढ्दै गयो बढ्दै गयो। तर मैले चाहिँ कहिले पनि त्यो कुराहरूलाई देख्ने मौका पाएन, सुन्ने मौकाहरू पाएन, महसुस गर्ने मौकाहरू पाएन। अनि एउटा अनाज्ञाकारी जीवन चाहिँ मैले जिरहेको थिएँ।
भनेपछि तपाईँ बुवासँग सानोमा हुँदाखेरि चर्च जानुहुन्थ्यो, सङ्गतिमा बस्नुहुन्थ्यो होइन?
हजुर,
तर तपाईँलाई त्यो एउटा चाहिँ धार्मिक प्रकारको रीतिथिति जस्तै भएको थियो होइन?
हजुर, एकदम।
अनि कसरी चाहिँ तपाईँले त्यस्तो अवस्थाबाट चाहिँ अनि परमेश्वरमा आउनुभयो त? कसरी चिन्नुभयो गहिरो रूपमा?
म चाहिँ अब धेरै कुराहरू अहिले मैले फर्केर हेर्दाखेरि मैले कति धेरै कुराहरूमा प्रभुलाई इन्कार गरिरहेको रहेछु। अहिले मैले फर्केर हेर्दाखेरि प्रभु त्यो अनुग्रहहरू चाहिँ मेरो जीवनमा राखिदिनु भएको रहेछ। मैले त्यो कुराहरूलाई चाहिँ अहिले फर्केर हेर्दा चाहिँ महसुस गर्छु। अनि इभन मैले सानो अवस्थामा है अहिले मैले थाहा गर्छु, मैले चाहिँ फुटबल सुजको एउटा कारणले पनि मैले प्रभुलाई इन्कार गरिरहेको रहेछु भन्ने कुराहरू चाहिँ मैले पाउँछु। अनि म एउटा क्वायरमै भएर पनि हुर्किँदा हुर्किँदा पनि मेरो जीवनमा चाहिँ त्यो कुराहरू परमेश्वरको वचन अनि उहाँको प्रेम चाहिँ मैले थाहा नगरेको कारणले अनि मेरो जीवनमा चाहिँ एक प्रकारको नराम्रो विसङ्गतिहरू अनि मैले सृजेँ, आफैले सृजेँ। अनि त्यो कुराहरू सबै एकदमै नराम्रो कुराहरू थियो। अनि मैले चाहिँ लास्ट टाइम चाहिँ हाम्रो आदरणीय पास्टर करण श्रेष्ठ हुनुहुन्छ, अनि उहाँले चाहिँ जुन भिजन दर्शन पाएर नेपाल आउनुभएको थियो, अनि उहाँहरूले चाहिँ एक प्रकारले म चाहिँ एउटा नराम्रो केटा भएर समाजमा हिँडिरहेको थिएँ, टोलहरूमा हिँडिरहेको थिएँ। इभन उनीहरू मेरो साथीहरूको आमाहरूले चाहिँ अनि फ्यामिलीहरूले चाहिँ के भन्थ्यो भने अब त्योसँग नहिँड, अब त्यो चाहिँ सिद्धिसक्यो, त्यस्तो कुराहरू चाहिँ भन्नुहुन्थ्यो। र
तपाईँ ड्रग्स गर्दाखेरि पनि चर्चमा गिटार बजाउने वा म्युजिक उसमा हुनुहुन्थ्यो के हो?
हजुर
तपाईँले सेवन पनि गर्नुहुन्थ्यो तर बजाउनु पनि हुन्थ्यो।
हजुर
भनेपछि यो एउटा गम्भीर विषय पनि थियो होइन?
हजुर एकदमै।
अनि त्यो बेला तपाईँ जब ड्रग्स युज गर्नुहुन्थ्यो अनि गीत सङ्गीतमा सङ्गीत झुन्डमा हुनुहुन्थ्यो, अनि तपाईँलाई त्यो बेलामा चाहिँ कुनै आत्मा गेलानी वा त्यस्तो केही हुन्न थियो?
त्यस्तो कुराहरू चाहिँ ममा केही पनि त्यो कुराहरूले चाहिँ प्रभावै पार्थेन, किनकि
जस्तो तपाईँ गिटार बजाउने वा ऊ मात्र तपाईँ एउटा रोलमा हुनुहुन्थ्यो?
हजुर म चाहिँ त्यो एउटा गिटारको पार्टमा मात्रै, त्यतिमा मात्रै सीमित थियो मेरो लाइफ चाहिँ होइन। अनि त्यतिमा मात्रै सीमित थियो। मैले कहिले पनि जब वर्सिप भ्याइन्थ्यो म चाहिँ गिटार प्याक गरेर निस्किहाल्थेँ होइन। त्यो कुराहरूले चाहिँ मलाई केही पनि मान्यता दिँदैन थियो। अनि म चाहिँ एउटा के भन्छ अरे एउटा पार्टलाई मात्रै निभाउने अनि निस्किने, त्यतिकोमा मात्रै थिएँ। जब मैले त्यो कुराहरू गरेँ नि, अनि अहिले मैले परमेश्वरको सामर्थ्यलाई अथवा उहाँको अभिषेकलाई थाम्नु रहेछ। अब पछि पछि कुरा गर्दै जाँदाखेरि त्यो कुराहरू पनि म जोड्छु। अनि अहिले मैले फर्केर हेर्दाखेरि त्यो मैले छोडेको स्पेसहरू चाहिँ अहिले प्रभुले मलाई दिनुभएको छ।
भनेपछि तपाईँले पास्टर कर्णले तपाईँलाई परमेश्वरमा डोर्याउनु भयो, अनि कसरी उहाँले तपाईँलाई चाहिँ डोर्याउनु भयो त?
हजुर, यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुराहरू छ है। अनि उहाँहरूले चाहिँ मलाई डोराइरहनुहुन्थ्यो, बोलाइरहनुहुन्थ्यो। अनि म चाहिँ एकदम इरिटेट भइसकेको थिएँ उहाँहरूको कुराले अनि प्रभुको कुराहरूले, सङ्गतिको कुराहरूले, किनकि त्यो कुराहरू मैले मेरो जीवनबाट टोटल्ली हटाइसकेको थिएँ। अनि उहाँहरूले चाहिँ मलाई फलो गरिरहनुहुन्थ्यो, धेरै समय फलो गर्नुहुन्थ्यो, तर म कहिले पनि उहाँहरूको कन्ट्याक्टमा चाहिँ आउँदिनँ थिएँ, उहाँहरूले भेट्न चाहिँ आउँदिनँ थिएँ है।
भागी हिँड्नुहुन्थ्यो,
अनि भागेर हिँड्थेँ, तर्किएर हिँड्थेँ म उहाँहरूबाट।
बहाना बनाउनुहुन्थ्यो।
हजुर, एकदमै धेरै झुटहरू चाहिँ मैले रच्ने गर्थेँ, बुन्ने गर्थेँ। अनि एक समय चाहिँ बेलुकाको 5 बजे जस्तो अनि एकदमै नराम्रो प्रकारले सेवन गरेर म बसिरहेको थिएँ। अनि त्यतिखेर बस्दाखेरि चाहिँ अचानक एकजना हाम्रो चर्चमा हुनुभएको आदरणीय निर्मला दिदीले मलाई फोन गर्नुभयो। अनि फोन गर्दाखेरि चाहिँ अनि ल फेरि आज नै फोन आयो, अब फेरि बोलाउने भयो यिनीहरूले चाहिँ मलाई भनेर त्यो कुराहरू उ गर्नुभयो। उठाउने कि नउठाउने भनेर एकछिन त मैले उठाइनँ, होइन आज चाहिँ उठाउँछु, एकचोटि उठाउँछु, के चाहिँ भन्दो रहेछ भनेर। अनि जब मैले फोन चाहिँ उठाएँ अनि दिदीले भन्नुभयो, भाइ तिमी कहाँ छौ भनेर भन्नुभयो। दिदी म त यता टाढो छु, अलि परै छु, घरतिर त छैन म त भने। अनि सायद म चाहिँ त्यहीँ थिएँ, नजिकै थिएँ। अनि उहाँले चाहिँ धेरै कुराहरू पनि मलाई भन्नुभएको होइन। अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभयो, भाइ सुरज तिमीसँग चाहिँ आज प्रभु बोल्न चाहनुहुन्छ भनेर भन्नुभयो क्या। अनि जब त्यो कुराहरू भन्यो नि, मैले सेवन गर्दाखेरि म जुन प्रकारले एकदमै माथि रहेको अवस्थामा अनि एक प्रकारको आगोले चाहिँ मलाई एट्याक गरेको मलाई फिल भयो। अनि त्यो आगो चाहिँ मेरो हातहरूबाट भएर, मेरो शरीरहरूबाट, पुरै हातहरूबाट भएर एकदमै बल्कियो त्यो आगो चाहिँ। अनि म चाहिँ नुहाउनको लागि चाहिँ अनि हाम्रो त्यहाँ एकजना एउटा ठाउँमा धारा छ है, त्यो ठाउँमा चाहिँ गर्मी महिनामा एकदमै चिसो पानी आउने, हामी गाउँतिर अब हामी लेडे धारा पनि भन्छौँ त्यसलाई। अनि त्यो धारामा हामी नुहाउनु, म चाहिँ यसरी टाउको थापेर म पानीमा म भिजिरहेको थिएँ होइन, मलाई गर्मी भएको कारणले होला, अब अलिकति खाइयो के अरे गर्मी भएको कारणले होला भन्ने मैले सोचेँ। अनि त्यो आगो चाहिँ सेलाकै थिएन, त्यो आगो चाहिँ झन् बढ्दै गयो, झन् बढ्दै गयो ममा चाहिँ। अनि त्यो पानी चाहिँ मेरो शरीरमा खसेको मैले चाहिँ थाहा पनि पाइनँ।
तर म पानीमा भिज्दैछु, तर म भित्र चाहिँ एक प्रकारको आगो चाहिँ बल्किरहेछ। अहिले मैले चाहिँ थाहा गर्छु त्यो आगो चाहिँ पवित्र आत्माको आगो हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ मैले
तपाईँले पानी हालिरहनु भएको छ, आगो झन् बलिरहेको छ, त्यो महसुस गर्नुभयो।
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि त्यसपछि के भयो भने अनि त्यहाँनिर चाहिँ म चाहिँ यस्तो ठुलो छाँगोबाट माथि टपबाट होइन भिरबाट चाहिँ भुइँमा पछारिएको, मलाई पछारिएको जस्तै मलाई फिल भयो। म चाहिँ कहाँ कहाँ खसिरहेको मलाई फिल भयो। अनि त्यसपछि मैले चाहिँ त्यहाँनिर चाहिँ एउटा कुरा चाहिँ भने, के भने भने तपाईँ साँच्चैको येशू ख्रीष्ट हो भने, तपाईँ साँच्चैको प्रभु हो भने मेरो यो 10 वर्षसम्म ऱ्याप सेन्टरमा राखेर नसुध्रिने एउटा छाडो भएको केटालाई तपाईँले सुधार्नुहोस्, अनि बल्ल मात्र म तपाईँलाई मान्छु तपाईँ येशू ख्रीष्ट हो भनेर। होइन भने मलाई चाहिँ टर्चर नगर्नुहोस्, किनकि मलाई चर्चको कुराहरूदेखि लिएर सुसमाचारको कुराहरूदेखि लिएर अनि मलाई चाहिँ मेरो जीवनमा चाहिँ एक प्रकारको टर्चर र डिस्टर्ब भइरहेको थियो। अनि जब त्यो कुरा चाहिँ मैले भने, अहिले आएर मैले फर्केर हेर्दा मैले चाहिँ के लाग्छ भने म एउटा गमला भएर कि कुमालेलाई तैँले मलाई यस्तो किन बनाइस् भनेर प्रश्न गर्ने जस्तो कुराहरू मैले एनालाइज गर्छु। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने र त्यसमा भएका यावत थोकलाई सृष्टि गर्नुहुने परमेश्वरलाई चाहिँ चुनौती दिइरहेको रहेछ। अनि मैले ट्याटुहरू पनि बनाएको छु, मैले आँखामा पनि छेडेको थिएँ, अनि मैले सिरिन्जहरू पनि मैले किनेको थिएँ, अनि गोजीमा त्यस्तै खालका जोयनदेखि लिएर अनि नाइट्रोजनदेखि लिएर त्यस्तो कुराहरू थिए। अनि त्यो समयमा चाहिँ मैले त्यो कुराहरू भन्दै थिएँ, आज चाहिँ के रहेछ त, म चाहिँ जसरी भए पनि जान्छु, कि वार कि पार भन्ने एउटा भनाइ छ नि होइन, आज चाहिँ म जान्छु सङ्गतिमा, जसरी भए नि जान्छु। अनि म हल्लिँदै हल्लिँदै गएँ कि हल्लिँदै हल्लिँदै गएँ। अब म भित्र के कुराहरू बितेछ मेरो साइडमा बस्ने साथीले भन्यो भने त्यसलाई त मूर्ख जस्तो लाग्छ, उसले त भन्छ कि ए तिमीले त खाछौ, तिमी त यत्तिकै हो। मैले उनीहरूलाई पनि मैले भनिनँ त्यो कुराहरू मलाई भन्छ भनेर। अनि जब म फर्केर गएँ, म एक्लै गएको, अनि हाम्रो पास्टर दाजु करण श्रेष्ठहरू चाहिँ अनि हाम्रो घर त्यहाँ साइडको घरमा सङ्गतिहरू भइरहेको रहेछ, सबैजना सङ्गतिमा हुन्थ्यो। अनि म यत्तिकै गएँ, गएर बसेँ, प्रार्थनाहरू भयो, भजनहरू गाइयो, आराधनाहरू भयो। अनि हाम्रो एकजना दिदीले चाहिँ अगमबानी गर्दै हुनुहुन्थ्यो। अनि जब सबैको बारेमा उहाँले अगमबानी गर्नुभयो, सुधारको कुराहरू गर्नुभयो, राम्रोको कुराहरू गर्नुभयो, के कुराहरू आउँदैछ त्यो कुराहरू सबै बताउनु भयो। अनि म चाहिँ कुनामा बसेर चाहिँ ल आज चाहिँ मैले चाहिँ मेरो जीवनभरि गरेको पापहरू चाहिँ आज छर्लङ्गै देखिने भयो भनेर एक प्रकारले म डराएर बसिरहेँ। एकदमै डराएँ म, किनकि त्यो कुराहरू चाहिँ मेरो जीवनमा घिनलाग्दो कुराहरू थियो। अनि त्यसपछि सबैको भने है, गोलहरू बस्नु भएको थियो, सबैको भने, अनि सबैको भ्याएपछि लास्टमा चाहिँ मै रहेछु कि, अनि मै हजुर, अनि मै रहेछु।
अन्तिममा।
अनि त्यसपछि ल आज चाहिँ पोल खोलिदिनु भयो है, सबै भनिदिनु भयो आज भनेर मैले भन्दै थिएँ। तर उहाँले मलाई त्यो कुराहरू भन्नु भएन। त्यहाँ उहाँले चाहिँ एउटै मात्रै आवाज मेरो जीवनमा भन्नुभयो। अनि मैले त्यो कुरालाई मैले अलिक पक्रेर पनि हिँडेको छु। उहाँले चाहिँ के भन्नुभयो भने, भाइ सुरज, तिम्रो लागि चाहिँ प्रभु येशूले आज पनि बाटो हेरेर रोइराख्नु भएको छ भनेर यति कुराहरू उहाँले भनिदिनु भयो है। यो 4-5 वटा शब्दहरू भनिदिनु भयो। अनि म चाहिँ के भएँ त, म चाहिँ लतालिङ्गै भएँ होइन। म चाहिँ अब भनौँ न, अब कसरी मैले त्यसलाई व्यक्त गर्ने, एउटा गाग्रीको पानीलाई चाहिँ भुइँमा खनाएर त्यो पानीहरू बिग्रिएको जस्तो भयो होइन, छताचुल्लो भयो।
छताछुल्लो भयो।
अनि म चाहिँ त्यहाँनिर घन्टौँ घन्टौँ रोएर बसिरहेको थिएँ। अनि मेरो टी सर्टहरू मैले भिजाएको थिएँ। अनि सबैजना व्यक्तिहरू जानुभयो। अनि उहाँहरूले मलाई धेरैचोटि उहाँहरूले चाहिँ फर्काउने प्रयास गर्नुभएको थियो। अनि तर अब ऊ चाहिँ फर्किन्न भने उहाँहरूको हृदयमा एक प्रकारको त्यो कुराहरू थियो। अनि सबैजना जानुभयो। अनि म पनि 2 घन्टासम्म रोएँ अनि फर्किएँ। अनि साँच्चीकै भोलिपल्ट त साथीकोमा जानै मन लाग्दैन है, अनि त्यो कुराहरू खानै मन लाग्दैन। अनि अहिले आएर मैले परमेश्वरको वचनलाई हेर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ, तिमीहरूको ढुङ्गाको जस्तो हृदयलाई चाहिँ म मासुको हृदयमा परिणत गरिदिनेछु भनेर उहाँको वचनले भन्नुभयो। अनि साँच्चीकै नै मेरो जीवनमा भएको त्यो कुराहरूलाई चाहिँ प्रभुले परिवर्तन गरिदिनु भएको रहेछ होइन। अब बेलुका 5 बजे जब म रोएँ नि, जब मैले त्यो कुरालाई पक्रिएँ नि अनि सुनेँ नि, अनि त्यहाँदेखि चाहिँ मैले एउटा सिगरेट पनि खाएन, न मैले एउटा के भन्छ अरे त्यस्तो ट्याब्लेटहरू च्यापेँ, न त्यस्तो मैले जोइनहरू खाएँ है। अनि उहाँले चाहिँ मलाई त्यो समयमा स्वतन्त्र गरिदिनु भयो। अनि एउटा पश्चातापी हृदय लिए, पश्चातापी हृदय प्रभुले दिनुभयो। अनि मोबाइलको गीतहरू सुन्दा पनि अनि बाटोभरि रोएर, अहिले म हिँड्ने बाटोहरूलाई मैले फर्केर हेर्दाखेरि बाटोभरि म रुँदै रुँदै पश्चाताप गर्दै हिँडेँ, धेरै समय हिँडेँ। उहाँहरूले मलाई फर्केर कहिले पनि बोलाउन आउनु परेन, म आफै गएँ। अनि प्रभुले चाहिँ मलाई चाहिँ मेरो घाउहरूलाई मात्र होइन, मेरो के भन्छ अरे रोगलाई मात्र होइन, तर उहाँले चाहिँ मेरो पापलाई पनि मेटिदिनु भयो। जब मेरो पापलाई मेटिदिनु भयो अनि ममा चाहिँ असल कुराहरू सृजना हुन थाले।
भनेपछि तपाईँलाई त्यो दिदीको अगमबानी र त्यसपछि दुई घन्टाको तपाईँको पश्चातापले तपाईँको जीवन चाहिँ उथल पुथल भयो,
हजुर हजुर,
होइन? भनेपछि परमेश्वरलाई थोरै समयमा पनि परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ मान्छेलाई।
यस, हजुर।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ र?
अहिले म फिलहाल म बाहिर थिएँ, लगभग म 2.5 वर्ष जस्तो दुबईमा थिएँ। अनि त्यहाँनिर पनि म अब एउटा म भर्खरै म पश्चातापमा हुर्केको केटा, अब मलाई कसैले पनि त्यस्तो फलो, म कसैको पनि फलोवर थिएन, तर म जहिले पनि मेरो पास्टर करणको जीवनलाई हेरेर म उठ्ने गर्थेँ, किनकि प्रभुमा जुन अभिषेक र उहाँले हामीलाई डोराउनु भएको कुराहरूले। अनि त्यो क्रममा चाहिँ हामी धेरै समयहरू बितायौँ। अनि त्यसपछि म पैसा कमाउनको लागि, किनकि मेरो अलिकति फ्यामिली प्रब्लम भएको कारणले म चाहिँ युएई गएँ त्यहाँनिर। त्यसपछि मैले के सोच्थेँ भने अब मैले चाहिँ कहिले पनि त्यहाँनिर गएर सङ्गति पाउँदैन, किनकि हामीलाई थाहा छ गल्फ कन्ट्रीमा चाहिँ अनि यस्तो सङ्गतिहरू चाहिँ त्यसरी दिइन्न, अनि ओपन गोस्पल गर्नु पनि पाइँदैन, सुसमाचार सुनाउनु पनि पाइँदैन। अनि साथसाथै त्यहाँनिर धेरै बन्धनहरू छन्। तर जब म त्यो ठाउँमा गएँ अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मलाई अद्भुत तरिकाले पठाउनु भयो। त्यहाँनिर काम गर्नको लागि चाहिँ होइन, तर त्यहाँनिर चाहिँ मैले परमेश्वरको सेवा गर्नको लागि अनि हुर्कनको लागि, बढ्नको लागि अनि परमप्रभुले चाहिँ मलाई त्यो ठाउँमा राख्नुभयो। अनि त्यो ठाउँमा भएर मैले धेरै व्यक्तिहरूलाई मैले सुसमाचारहरू सुनाएँ अनि धेरै व्यक्तिहरूलाई ग्रहण पनि गराएँ र धेरै व्यक्तिहरूले मैले जिउँदै गरेको जीवनबाट ख्रिस्ट येशूलाई देखेँ। जसरी सामरी स्त्रीलाई जब मानिसहरूले देखे अनि उनीहरूले चाहिँ विश्वास गरे कि उहाँ नै ख्रिस्ट येशू हुनुहुन्छ भनेर। अनि मेरो जीवनबाट चाहिँ ती व्यक्तिहरूले चाहिँ ख्रिस्ट येशूलाई पाए।
तपाईँ एकदम यङ हुनुहुन्छ, होइन, जवान युवा हुनुहुन्छ।
हजुर
अब हाम्रो समाजले जवानलाई एक प्रकारले पापसँग तुलना गरिन्छ, होइन?
हजुर
यो अब जवान भनेको चाहिँ पापसँग चाहिँ नजिक हुन्छन् भन्ने हुँदै गर्दा तपाईँ चाहिँ त्यो जुन रूपमा चाहिँ परिवर्तन हुनुभयो, यो विश्लेषण तपाईँले कसरी चिर्नुहुन्छ?
हजुर। अब यो चाहिँ सबै कुरा मेरो प्रयासले भएको होइन, मेरो कोसिसले भएको होइन, मैले होमवर्क गरेर भएको होइन, मैले माइन्ड मेकअप गरेर भएको होइन, तर यो सबै गर्नुहुने चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ, जसले मलाई एकचोटि मात्र छोइदिनु भयो नि मेरो जीवन टोटल्ली परिवर्तन भयो। मैले मेहनत गरेको होइन, तर ख्रिस्ट येशूले मेरो लागि चाहिँ 2000 वर्ष पहिला नै गरिदिनु भएको मेहनत र उहाँ सुन्दर हुनुभएको कारणले, उहाँ असल हुनुभएको कारणले चाहिँ अनि मेरो जीवन चाहिँ अनि उहाँमा गाभियो। मैले चाहिँ यो कुरालाई यसरी लिएको छु।
जसरी चाहिँ त्यो अहिले चाहिँ हाम्रो समाजमा दुर्व्यसनीमा फँसेका युवाहरू छन्, युवतीहरू छन्, उनीहरू उम्किनलाई प्रयासरत छन्, होइन?
हजुर हजुर
अब उनीहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ? केही फर्मुला छ वा केही आइडिया छ जस्तै दुर्व्यसनीबाट उनीहरूलाई टाढा हुनुको लागि?
हजुर। अब हामी यो कुराहरूलाई हामी कसरी लियौँ भने, अब मैले पनि मेरो जीवनमा मेरो अगुवाहरूबाट सिकेको कुरा हो, प्रभुले दिनुभएको प्रकाशको कुरा हो। अनि अहिलेको हामी जवानहरूलाई र मैले जिएको जीवन पनि त्यस्तै थियो। अहिले मैले फर्केर हेर्दा मात्रै मैले थाहा पाएँ। अनि कस्तो कस्तो रहेछ भने परमेश्वरले चाहिँ इभन क्रिस्चियनहरूलाई मात्र होइन, तर संसारमा भएको सबै मानिसहरूलाई त समान प्रेम गर्नुहुन्छ, समान आशिष दिनुहुन्छ। अनि प्रभुले के भन्नुभएको छ भने म चाहिँ तिमीहरूको बिचमा चाहिँ जीवन र मृत्युलाई राख्छु, अनि तिमीहरूले चाहिँ कुन रोज भनेर त्यहाँनिर चाहिँ विश्वासको स्वतन्त्रता दिएको छ, होइन? अनि प्रभुले के भन्नुभएको छ भने तिमीहरूले चाहिँ आशिष नै रोज, जीवन नै रोज भनेर भन्नुभएको छ। अहिले हामी धेरैको अगाडि हामीले यो दौडिँदै गरेको जीवनको यात्रामा चाहिँ दुईटा कुराहरू मात्रै हाम्रो जीवनमा आउँछ। एउटा के हो त? एउटा राइट डिसिजन, एउटा रङ डिसिजन। अनि हामीले चाहिँ राइट डिसिजन लियो भने चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ त? फल्दै फुल्दै वृद्धि हुन्छ। अनि रङ डिसिजन लियो भने चाहिँ हाम्रो लाइफ चाहिँ के हुन्छ त? डिस्ट्र्याक्ट हुन्छ, होइन? एउटा अन्धकारमय हुन्छ। जब हामी राइट कुराहरूलाई पक्रन्छौँ अनि हाम्रो जीवनमा चाहिँ उन्नतिहरूको कुरा आउँछ। अहिले हामी हेर्छौँ भने परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ के गर्नुभयो त? सर्वश्रेष्ठ प्राणी बनाउनु भयो, होइन? अनि एउटा ज्ञान दिएर, एउटा बुद्धि दिएर बनाउनु भयो। हो, बुद्धि त जनावरहरूसँग पनि हुन्छ, एनिमल्सहरूसँग पनि हुन्छ, तर मान्छेलाई चाहिँ समझ शक्ति दिनुभयो, होइन? अनि हामी जनावर र मान्छेमा हेर्छौँ भने चाहिँ दुईटा कुराको फरक छ। जनावरसँग चाहिँ बुद्धि पनि छ, मान्छेसँग नि बुद्धि पनि छ, तर जनावरसँग चाहिँ समझ शक्ति छैन, तर मान्छेसँग चाहिँ के छ त? समझ शक्ति छ, है। परमेश्वरको वचनले के भन्छ भने धन्य हो बुद्धि पाउने र समझ शक्ति हासिल गर्नेहरू भनेर भन्छ, होइन? अनि बुद्धि प्राप्त भएर मात्रै हुँदैन है, तर हामीमा चाहिँ समझ शक्ति हुनुपर्छ। अब इक्जाम्पलको लागि मैले पनि त्यो कुराहरू धेरैचोटि गरेँ। अब मैले त्यो सिगरेटको बट्टामा लेख्थ्यो धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, एउटा उदाहरण है। अनि त्यहाँनिर चाहिँ त्यो मुटु फाटेको चिन्हहरू पनि देखाउँथ्यो, हामीले हेर्थ्यौँ कि हामीले गफ गर्थ्यौँ, अब हेर न हाम्रो नि यस्तै भइसक्यो होला आदि त है भनेर भन्थ्यो कि, हामी जिस्काउँथ्यौँ, हामी ठट्टा गर्थ्यौँ, होइन? तर त्यो कुराहरू चाहिँ रियालिटीमा भइरहेको थियो। अनि हामी चाहिँ त्यतिखेर यस्तो भएको थियौँ र अहिलेको मानिसहरू चाहिँ यस्तो भएको छन् नि, उनीहरूसँग बुद्धि छ, बुद्धिलाई मात्र पक्रन्छन्, तर समझ शक्ति चाहिँ उनीहरूमा छैन। अनि हामी एउटा कुकुरलाई हेर्छौँ भने एउटा कुकुरलाई चाहिँ हामी राख्यो, घरमा राख्यो, पाल्यो, उसलाई सफा गर्यो, अनि उसलाई साबुन लगाएर नुहाइदियो, अनि जब ऊ छोडिन्छ नि अनि उसले गएर चाहिँ फेरि गएर त्यो के भन्छ अरे दिशाहरू खाइरहेको हुन्छ, अनि उसलाई पिट्यो, अनि फेरि लिएर आयो, अनि फेरि उसलाई नुहाइ धुवाइ गरिदियो, अनि फेरि ऊ के गर्छ त?
त्यो फोहोरमा जान्छ।
फेरि फोहोरमा जान्छ। अनि हाम्रो जीवन पनि यस्तै भएको छ। हामी चाहिँ बुद्धिलाई मात्र हेरेको छौँ, ए खानुहुन्न भनेको छौँ, तर हामीले चाहिँ लिइरहेको छौँ। र हामी चाहिँ अब एउटा मुकुन्ड ओढेको व्यक्तिहरू जस्तो भएको छौँ।
भनेको तपाईँको विश्लेषण, तपाईँको अनुभवले मलाई के महसुस भयो भन्दाखेरि दुर्व्यसनीहरूलाई एउटा सेन्टरमा लगेर सुधार्ने अर्को पक्ष छ, सल्लाह दिने अर्को पक्ष छ, भने अर्को पक्ष चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ त्यो सल्लाह त्यो सेन्टरमा लगाउनुभन्दा बेग्लै प्रकारले ट्रिटमेन्ट गर्नुपर्छ हो तपाईँको अनुभवमा।
हजुर हजुर, यस, हजुर, एकदम, हजुर हजुर हजुर, एकदम
त्यो अनुभव तपाईँ कुनै पनि सेन्टरमा जानु भएन,
हजुर। कुनै पनि सेन्टरमा गएन, इभन मैले एउटा चक्की पनि खाएन म सुध्रिनको लागि,
तपाईँले कोहीसँग सल्लाह पनि लिनु भएन,
सल्लाह पनि मैले लिएन।
तपाईँलाई येशू ख्रीष्टले तपाईँलाई त्यसबाट छुटकारा दिनुभयो, होइन?
हजुर हजुर, एकदम, हजुर, एकदम,
तपाईँको यो गवाई हो तपाईँको। भने तपाईँको यो गवाई, यो अनुभव हाम्रा अहिले हेरिरहेका र पछि हेर्ने मानिसहरूले जो दुर्व्यसनी छन्,
हजुर
येशू ख्रीष्टले कसरी चाहिँ यो दुर्व्यसनीबाट छुटकारा दिनुहुन्छ भन्ने तपाईँको एउटा सानो अनुभव हामीलाई सुनाइसक्नु भएको छ।
हजुर।
यसलाई अझै सल्लाह सुझाव त्यस्ता दुर्व्यसनीलाई केही छ?
त्यो कुराहरू चाहिँ छ। अब जति नै अहिले हामीलाई हेरिराख्नु भएको छ देशमा भएर विदेशमा भएर, तपाईँहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु। एउटा कुरा चाहिँ के छ भने नथिङ इम्पोसिबल टु जिजस भनेर मैले मेरो जीवनमा हजुर हजुर प्रभुमा येशू ख्रीष्टमा कुनै कुराको पनि असम्भव छैन।
परमेश्वरमा कुनै कुरा असम्भव छैन।
यदि तपाईँले आफ्नो हात चाहिँ पानीमा हाल्नुहुन्छ भने त्यो हात चाहिँ भिज्छै भिज्छ, होइन? जब तपाईँ एउटा ऱ्याप सेन्टरमा राखेर तपाईँको जीवन अनि पतित भइरहेको छ, तपाईँले कति सुधार गर्ने ट्राईहरू गर्नुभएको छ, तपाईँ हुन सक्नुभएको छैन, तर आज चाहिँ ख्रीष्ट येशूले चाहिँ तपाईँलाई परिवर्तन गर्नुहुन्छ। अनि यो कुरा चाहिँ म मेरो जीवनमा म त्यो साक्षी दिन्छु, म त्यो गवाही दिन्छु।
त्यो साक्षी तपाईँले दिइरहनु भएको छ, त्यो बाँडिरहेको छ, भनिरहनु भएको छ मानिसहरूलाई।
हजुर हजुर।
ठिक छ, तपाईँको यो गवाई दिएर आशिषमय भयौँ हामी। अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई युट्युबमा, फेसबुकमा लाइभ हेरिरहेका हाम्रा मानिसहरूलाई तपाईँले केही?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको जीवनमा तपाईँ क्रिस्चियन हुनुहोस्, तपाईँ अक्रिस्चियन हुनुहोस्, म चाहिँ तपाईँहरूलाई यही इन्करेज गर्छु कि हामीले चाहिँ कुनै धर्मलाई हामीले फलो गरेको होइन, तर हामीले चाहिँ येशू ख्रिस्टलाई चाहिँ हामीले के गरेका हौँ, हामीले पाएका हौँ। यसै कारणले उहाँले चाहिँ हाम्रो रोगलाई मात्र होइन, तर उहाँले हाम्रो पापलाई पनि क्षमा गरिदिनुहुन्छ। जब त्यो पाप क्षमा हुन्छ नि, तपाईँमा एउटा नयाँ कुराहरू सृजना हुन्छ। अनि जब तपाईँले प्रभुलाई पाउनुहुन्छ नि, त्यो आनन्दको कुराहरू तपाईँले पाउनुहुन्छ। जसरी मैले मेरो जीवनमा त्यो आनन्दहरूलाई मैले बटुलिरहेको छु। अनि म चाहिँ अहिले के एनालाइज गर्छु भने, के सम्झिन्छु भने, जब एउटा सामरी स्त्री चाहिँ हामी हेर्छौँ भने एउटा तल्लो दर्जाको स्त्री जब कुवामा पानी लिनलाई बसिरहेको थिइन्, त्यो बाटो भएर येशू ख्रिस्ट आउँदै गर्दा हुँदाखेरि त्यहाँनिर चाहिँ येशू ख्रिस्टले त्यो सामरी स्त्रीसँग बात मारिरहेको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँनिर येशू ख्रिस्टले चाहिँ उसको जीवनमा भएको कुराहरूलाई चाहिँ देख्नुभएको थियो। यदि तिमीले उहाँसँग पानी माग्ने व्यक्तिलाई तिमीले चिनेको भए तिमीले यो प्रश्नहरू गर्दैन थियौ भनेर भनिएको छ। अनि सायद मैले पनि मेरो जीवनमा प्रभुलाई अलिकति पहिल्यै अब अलिकति सिरियस भएर अनि मैले पाएको भए मैले मेरो जीवनमा राइट डिसिजनहरू चाहिँ मैले गर्थेँ कि भन्ने कुराहरू मलाई लाग्छ अहिले फर्केर हेर्दाखेरि। अनि म सानो एउटा छोटो गीत पनि म गाउन चाहन्छु।
स्योर स्योर, गाउनुहोस्।
अनि सामरी स्त्रीले प्रभुलाई यसरी आराधना गरेको छिन्, प्रभु तपाईँले मेरो जीवनको कुन चाहिँ भागलाई छोइदिनु भयो, तपाईँले मेरो जीवनको कुन चाहिँ खाली पार्टलाई छोइदिनु भयो, देख्नुभयो, उपरान्तको जीवन मेरो परिवर्तन भएको छ भनेर त्यहाँनिर चाहिँ सामरी स्त्रीले भनेको थिइन्। आज मैले त्यो ठाउँमा सामरी स्त्रीको ठाउँमा म आफैलाई पाउँछु। अनि मैले यो विश्वासको दौडमा यात्रामा मैले त्यो कुराहरूलाई एनालाइज गरिरहेको छु र म एकदम उहाँको धन्यवादी छु। अनि म यो गीतलाई म गाउन लागिरहेको छु है। भनु म कसरी हृदयको गहिराई छुनुभयो येशूले, जीवनको बाटो यो अँध्यारो थियो जो भर्नुभयो ज्योतिले, ज्योतिले। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हौ, पिउने इनार तिमी नै हौ। तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। जति गहिरिन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म येशूलाई भेटाउँछु। जति गहिरिन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म येशूलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तिमी नै हौ पिउने इनार, तिमी नै हौ।
धन्यवाद, धन्यवाद छ तपाईँको समयको लागि। तपाईँलाई आउने जीवनमा परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। हस्, धन्यवाद।